दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृहद्वारा सञ्चालित बीटीभीमा हेर्न सक्नुहुनेछ भने कार्यक्रमको अडियो यहाँहरूले भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले समय सान्दर्भिक विषयवस्तुहरू र विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले विशेष गरेर खेल क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। खेल क्षेत्रका व्यक्तिहरूलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ र भनिन्छ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। विशेष गरेर युवावर्गहरू खेलकुदमा निकै आकर्षित भएको हामी पाउँछौँ। त्यसमा पनि नेपालमा केही वर्ष अगाडिदेखि क्रिकेट क्रेज एकदमै बढ्दो अवस्थामा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालले आफ्नो राम्रो छवि बनाएको क्रिकेटका विभिन्न टुर्नामेन्टहरू जिल्ला, प्रदेश लगायत स्थानीय तहमा पनि हुँदै आइरहेका छन् र यस्ता प्रतियोगिताहरू स्थानीय सङ्घ संस्थाहरू जो युवाहरू आबद्ध हुनुहुन्छ प्रायःजसो ती सङ्घ संस्थाहरूले गर्ने गरेका छन्। र सिद्धार्थ रङ्गशाला भैरहवामा यो शनिबार यहाँ विशेष गरेर यसको 24 वर्षको इतिहासमा दोस्रो पटक डे नाइट, दिनमा र रातिमा पनि क्रिकेट प्रतियोगिता हुँदैछ। यो 5 नम्बर प्रदेश र राष्ट्रकै लागि पनि एउटा खुसीको कुरा हो। र सोही क्रिकेट प्रतियोगिता कस्तो हुँदैछ, यो आयोजना गर्नुको मुख्य कारण के हो र आयोजक संस्था कुन हो भन्ने कुरा यहाँहरूमाझ परिचित गराउनको लागि हामीले आज स्टुडियोमा निम्ताएका छौँ सोही प्रतियोगिता आयोजना गर्ने लियो क्लब अफ सिद्धार्थनगर रूपन्देहीका अध्यक्ष समिर पौडेल। यसै गरी सर्वप्रथम हामी समिर पौडेलजीलाई स्वागत गरौँ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार सम्पूर्णमा।
यसै गरी आजको हाम्रो यो कार्यक्रममा अर्का अतिथि सोही संस्था लियो क्लब अफ सिद्धार्थनगरका कार्यक्रम संयोजक, जुन प्रतियोगिता हुँदैछ त्यसका कार्यक्रम संयोजक अनि खेलकुद प्रमुख पनि हुनुहुन्छ सन्देश केसी, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। नमस्ते।
हामी दुवैजनालाई स्वागत गरिसकेका छौँ कार्यक्रममा। सबैभन्दा पहिला यो लियो क्लब अफ सिद्धार्थनगर यसको परिचयबाट हामी कार्यक्रम सुरु गर्छौँ र यसको परिचय म हाम्रा अध्यक्षज्यूबाट लिन चाहन्छु। समीरजी, यो लियो क्लब अफ सिद्धार्थनगर कस्तो संस्था हो, यहाँहरूले किन गठन गर्नुभएको, संस्थाको बारेमा थोरै परिचय दिनुहोस् न।
लियो क्लब अफ सिद्धार्थनगर भनेको एउटा सामाजिक संस्था जसले आफूभन्दा कम भाग्यशालीलाई सहयोग गर्ने गर्छ। आफूभन्दा कम भाग्यशाली जो दुःख पाउनु भएको छ उहाँहरूलाई सहयोग गर्ने गर्छ। जो लायन्सको अन्तर्गत हामी लियो, जुन लायन्स इन्टरनेसनल छ उसको अन्तर्गत एउटा भावी संस्था, सानो संस्थाको रूपमा लियो खुलेको हो। र यो लियो भन्नाले हजुरको यो इन्टरनेसनल नै हुन्छ यो लियो पनि। र यो लियोले 30 वर्ष उमेरभन्दा तलका युवाहरूलाई बिग्रिनबाट रोक्न र अन्य क्रियाकलापबाट रोक्नका लागि सामाजिक उत्तरदायित्व गर्नका लागि यो सामाजिक संस्थामा लागेर केही गरून्, युवाले पनि केही गरून् भन्ने आशका साथ यो संस्था खोलिएको हो। र यो लियो क्लब सिद्धार्थनगर 16 वर्षको इतिहास बोकेको लियो क्लब सिद्धार्थनगरको इतिहास छ। र यसले अहिलेसम्म विभिन्न तहमा रहेर काम गरेको छ, जस्तो हङ्गर, दिन दुखीलाई सहयोग गर्ने, आँखा चेक, हेल्थ क्याम्पहरू यस्तोमा रहेर काम गरेको छ।
हजुर, अब संस्थामा कति आबद्ध हुनुहुन्छ, यो संस्थाको चाहिँ वास्तवमा बनावट होइन कस्तो छ, कुन कुन क्षेत्रलाई समेट्नु भएको छ र युवाहरू खास गरेर यहाँले भने जस्तै होइन के संस्थाले त्यो कुलतमा फस्नको लागि फस्न खोजेका युवाहरूलाई आफूतिर तान्ने र उहाँहरूलाई चाहिँ समाजसेवामा चाहिँ उत्तरदायित्व बोध गराउने त्यस्ता केही उदाहरणहरू छन्?
त्यस्ताहरू उदाहरण भन्दा पनि हजुरको अब हाम्रो एज भनेको लगभग 16देखि 30 वर्षभित्र, युवाहरू बिग्रिने एज भनेकै लगभग 16देखि 30 वर्षभित्रै हुने गर्छ। र हामीले विभिन्न ठाउँमा पनि देखिरहेका छौँ, काम नभएर कुनै टेन्सनले गर्दाखेरि युवाहरू कुलतमा फस्ने गरेका छन्। र यस्ता सामाजिक संस्थामा लागिसकेपछि, जस्तो लियो जस्तो संस्थामा लागिसकेपछि एउटा युवाहरूले केही गर्ने प्रेरणा पनि प्रदान गर्ने गर्छन्। र यस्तो हामीले लियोबाट विभिन्न कार्यहरू जस्तै हाम्रो यो ड्रग अवेरनेस प्रोग्रामहरू पनि चलाउने गर्छौँ। यसले गर्दा पनि विभिन्न कार्यमा युवाहरूलाई धेरै सचेतनामूलक एउटा जुन
सचेत गराएको छ।
सचेत गराएको छ, त्यसले गर्दाखेरि पनि लियो क्लबले युवाहरूलाई धेरै नै प्रोत्साहन गरेको छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अब म यो कार्यक्रम संयोजक सन्देश केसीसँग आउन चाहन्छु। सन्देशजी, यहाँ लियो क्लबमा लागिसकेपछि यहाँले आफूलाई कसरी परिचय गराउनुहुन्छ? पहिला कस्तो हुनुहुन्थ्यो, लियोमा आइसकेपछि कस्तो हुनुभयो?
यो क्लबमा लाग्नभन्दा पहिला म अब सामाजिक क्षेत्रमा त्यसरी लागेको थिएन। अफिसमा काम गर्ने, घर जाने आउने त्यस्तै चलिरहन्थ्यो। अब सामाजिक अन्त एउटा हाम्रो दिपेश गुप्ता दाइले चाहिँ मलाई लियो क्लब अफ सिद्धार्थनगरमा लिएर जानुभयो। भाइ हिँड, यस्तो गर्नुपर्छ, लियो क्लब भनेको यस्तो सामाजिक संस्था हो, समाजमा सेवा गर्ने, दुःख पीडितहरूको लागि सेवा गर्ने संस्था हो, त्यसमा चाहिँ लाग्नुपर्छ भनेर उहाँले चाहिँ लिएर जानुभयो। गइसकेपछि म सुरुमा एकदमै उ भएँ, के रहेछ कसो रहेछ भनेर होइन। एक दुई वर्षपछि एक दुई महिनामा मैले थाहा पाएँ अब यो चाहिँ क्लब राम्रो रहेछ, त्यही भएर म निरन्तरता दिँदै आएछु। अहिले चाहिँ 5-6 वर्ष भइसक्यो म यो लियो क्लब अफ सिद्धार्थनगरमा लागेको।
अनि आज यसरी बोल्ने सन्देश लियो क्लबमा जाँदाखेरि साथीभाइहरूसँग भनौँ न यसरी कार्यक्रमहरूमा बोल्न सक्ने त्यस्तो थियो कि थिएन?
त्यस्तो क्षमता चाहिँ थिएन। लियो क्लबमा लागेपछि चाहिँ म धेरै अगाडि पुगिसकेको छु, बोल्न सक्नेदेखि लिएर होइन, विभिन्न व्यक्तित्वहरूलाई चिन्ने अवसर पाएँ।
हजुर हजुर। सन्देश, यहाँ चाहिँ अब यो सिद्धार्थ नगरको यो सिद्धार्थ रङ्गशालामा जुन चाहिँ यहाँहरूले शनिबार डे नाइट क्रिकेट भनेर प्रतियोगिता आयोजना गर्नुभएको छ, त्यसको संयोजक चाहिँ यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, म आफै।
कस्तो कार्यक्रम हो यो, किन आयोजना गरिएको यो क्रिकेट प्रतियोगिता?
क्रिकेट प्रतियोगिता चाहिँ हामीले लास्ट 11 वर्षदेखि हामीले गर्दै आइरहेका छौँ र पहिला हामीले गर्ने चाहिँ कर्पोरेट हाउसहरूलाई समावेश गराउने थियौँ भने अहिले चाहिँ ब्याङ्कहरूलाई मात्र, कर्पोरेट हाउसभन्दा पनि ब्याङ्कहरूलाई मात्र समावेश गराएर क्रिकेट गराउन गइरहेका छौँ।
हजुर, अब यही प्रश्न म समीरसँग आउन चाहन्छु होइन। अध्यक्षको हैसियतले यहाँले चाहिँ यो यति ठुलो कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ, भनौँ न अब सिद्धार्थनगरमा निर्माणाधीन रहेको सिद्धार्थ रङ्गशालामा यहाँहरूले यति ठुलो आँट गर्नुभएको छ, कसरी आँट आयो र यो कन्सेप्ट चाहिँ यहाँहरूले कसरी ल्याउनु भयो?
जस्तो हाम्रो यो जुन Leo corporate super sixes tournament छ, यो विगतको 11 वर्षदेखि हामीले निरन्तर हाम्रो कार्यतालिकामा रहेको एउटा कार्यक्रम हुन्छ। त्यसलाई पनि हामीले यो कोभिडले गर्दाखेरि हाम्रो यो कर्पोरेट सुपर सिक्सेस अलिकति पछाडि धकेलिएको हो। यो हामीले माघभित्रै गरिसक्नुपर्ने कार्यक्रम पनि हो र अहिले हामीले चाहिँ फागुनमा आएर यसलाई गर्दाखेरि कुनै नयाँ तरिकाले गरौँ भन्ने एउटा हाम्रो जुन चाहना थियो, त्यसलाई चाहिँ हाम्रो अब रङ्गशाला एक त खाली पनि नभएको, अहिले टिपिएल चलिरहेको र त्यसले गर्दाखेरि सुपर लिग चलिरहेको र त्यसले गर्दाखेरि हामीले रङ्गशाला पाउन पनि एकदम गाह्रो भइरहेको र हामीले शनिबार त जसोतसो हामीलाई प्रशान्त विक्रम मल्ल दाइले जसोतसो गरेर हामीलाई मिलाइदिनु भयो शनिबार।
सुपर लिग चलिरहेको।
अनि त्यसपछि आइतबार पनि खाली रङ्गशाला थियो थिनलाई, तर ब्याङ्कर्सहरूले गर्दाखेरि अब हामीले जुन एउटा टिम लिस्ट जुन 12 जनाको एउटा खाली टिम लिस्ट एउटा उ गरेका थियौँ हो, त्यसमा चाहिँ सबैभन्दा पहिला ब्याङ्कर्सहरूले आफ्नो जुन भागीदारी दिइसक्नु भएको थियो हो, त्यसले गर्दा हामीले चाहिँ रजिस्ट्रेसन क्लोज गर्नु परेको हुनाले अरू कर्पोरेट हाउसलाई हामीले समेट्न सकेनौँ।
ए भनेको यहाँहरूको जुन रजिस्ट्रेसन क्लोज भएको कारणले यहाँहरूले समेट्न सक्नु भएन कि कर्पोरेटलाई यहाँहरूको योजना नै ब्याङ्क संस्थालाई मात्रै चाहिँ आबद्ध गराउने थियो?
हजुर, हाम्रो धन्यवाद। हाम्रो योजना भन्दा पनि हामीले योजना त हाम्रो ब्याङ्कहरू पनि पहिलेदेखि नै ब्याङ्कहरू पनि समेट्दै आइरहेका थियौँ र कर्पोरेट हाउस पनि समेट्दै आइरहेका थियौँ र यसपालि चाहिँ हामीले अब समयको अभावले गर्दाखेरि पनि टिम थोरै गराउने र अब कर्पोरेट हाउसको चाहिँ अब हामीले मान्छे पनि चिन्न गाह्रो, एक त अब को कसो ड्राइभर पनि खेल्नुहुन्छ, अब उहाँ पनि खेल्नुहुन्छ, सबै खेल्नुहुन्छ उहाँहरू भनौँ, अब हामीलाई चिन्न पनि गाह्रो। अब एउटा सङ्घ संस्थामा लागिसकेपछि अब हजुरको जस्तो ब्याङ्कर्सहरू मात्र खेलिसकेपछि हामीलाई सजिलो पनि हुन्छ, किनकि उहाँको संस्थाको एउटा लेटर प्याडमा उहाँहरूले नाम लेखेर दिइसक्दाखेरि उहाँको संस्थाको पनि एउटा जुन जिम्मेवारी हुन्छ त्यो पनि उहाँले वहन गर्नुपर्ने हुन्छ। भोलि बाहिरबाट आएर खेलेर अनि जित्नुभयो भने यो त यो संस्थाकै होइन, कसरी खेल्यो के गर्यो भने उहाँले भार वहन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि हामीले ब्याङ्कर्सहरूलाई मात्र एकचोटि ट्राई गरौँ होइन, अनि पहिला कर्पोरेट हाउस हामीले खेलाइसकेका पनि छौँ, यसपालि ब्याङ्कर्सहरू मात्र एकचोटि ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर हामीले यो साल चाहिँ ब्याङ्कर्सहरूलाई मात्र समेटेर गरौँ भन्ने हिसाबले गर्दा पनि हो। र हाम्रो रजिस्ट्रेसन पनि क्लोज, जस्तो 12वटा टिम हामीले जुन योजनामा ल्याएका थियौँ र 12जना चाहिँ हाम्रो ब्याङ्कर्सहरूले मात्र रजिस्ट्रेसन गर्नुभयो र त्यसले गर्दाखेरि पनि हामीलाई सजिलो भयो। त्यसले गर्दाखेरि पनि अनि एक त हाम्रो अब यो जुन कर्पोरेट सुपर सिक्सेस टुर्नामेन्ट छ त्यसमा चाहिँ हाम्रो पूर्व अध्यक्षहरूले पनि 2 दिनको गराउँदाखेरि सजिलो पर्छ, किनकि अब हाम्रो सङ्घ संस्था भनेको नन प्रफिटेबल भएको कारणले गर्दाखेरि अब हामीले यो कार्यक्रमहरू गराउँदाखेरि अब कसरी हुन्छ, बाहिर ब्यानर स्पोन्सर हुन्छ, मेन स्पोन्सर हुन्छ, हामीसँग संस्थाले लगाउने 30 वर्ष युवाभित्र हामीसँग त्यति बजेट चाहिँ हुँदैन।
हजुर,
अब हामीले कसरी हुन्छ बाहिरबाट फन्ड रेज गरेर उ गरेर, हाम्रो यो एउटा फन्ड रेजको कार्यक्रम पनि हो एउटा, त हामीले यो कार्यक्रम गरेर केही बचाउँ भन्ने हिसाबले गर्दा पनि अगाडि कार्यक्रम गर्दाखेरि केही बच्न सक्छ कि भन्ने एउटा हाम्रो जुन नियम तालिका हुन्छ, कार्यक्रम तालिका हो, त्यसमा यो पर्ने गर्छ।
भनेको संस्थाका हरेक कार्यक्रमहरू केही न केही आर्थिक रकम जो होस् भनेर गरिन्छ होइन।
हजुर हजुर
अब म सन्देशतर्फ आउन चाहन्छु। यहाँ कार्यक्रम संयोजक हुनुहुन्छ, कार्यक्रमको नियम के हुन्छ, कसरी खेलाइन्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
कार्यक्रम खेल चाहिँ हामीले आइसिसीकै नियमअनुसार खेलाइन्छ। उहाँ चाहिँ अब त्यसमा चाहिँ हामीले राष्ट्रिय एम्पायरलाई नै राख्ने गर्नेछौँ सुरुबाट नै। हाम्रो राष्ट्रिय एम्पायर सञ्जय गुरुङ सरलाई नै हामीले राख्ने गर्छौँ हरेक वर्ष। उहाँको अन्डरमा 5जना अरू एम्पायरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बस्नुहुन्छ। र खेल चाहिँ खेलाडी चाहिँ 6जना हुन्छ ग्राउन्डमा, एकजना 5 ओभर चाहिँ हामीले खेलाउने गर्छौँ
भनेपछि यसरी खेल खेलाउँदै हुनुहुन्छ।
भन्ने।
अब भनौँ न, यहाँहरूले डे नाइट चाहिँ प्रतियोगिता सञ्चालन गर्दै हुनुहुन्छ होइन।
हजुर
नाइट कार्यक्रम सायद त हुनसक्छ यहाँहरू नजन्मिँदै होइन, भैरवा सिद्धार्थ रङ्गशालामा एकपटक भयो भने 24 वर्षको इतिहास भनेपछि सायद यहाँहरू नजन्मिनु भएको हुनुपर्छ, जन्मिए पनि 1-2 वर्षको हुनुहुन्थ्यो होला होइन।
हजुर हजुर
अब त्यति बेलाको भनौँ न उहाँ यहाँहरूलाई अनुभव पनि छैन, यो त पहिलोचोटि यहाँहरूको लाइफमा पहिलोचोटि स्क्रिनमा देख्नु भएको थियो होइन, ठुल्ठुला यस्ता प्रतियोगिता भएको नाइटमा, तर प्रत्यक्ष आफ्नो लाइफमा चाहिँ यो पहिलोपटक गर्दै हुनुहुन्छ।
हजुर।
कतिको चुनौती छ, के लागिरहेछ?
चुनौती त एकदमै छ, किनभने बजारभरि हल्ला भइसकेको छ, सिद्धार्थलाई लियो क्लब अफ सिद्धार्थनगरले डे नाइट क्रिकेट गराउँदैछ भनेर बजारभरि हल्ला भइसकेको छ। त्यो चुनौती त एकदमै हामीलाई बढी नै छ, किनभने हामीलाई जसरी पनि सक्सेस गराउनु छ। हामीले पनि त्यही हिसाबले लाइटलाई त्यस्तै म्यानेज गरिरहेका छौँ र आज साँझबाट नै लाइट भएर हामीले साँझ ट्राई पनि गर्नेछौँ क्रिकेट खेलेरै।
हजुर समीरजी, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त्यो फिल्डमा होइन? अब सन्देशजीले भने जस्तै एउटा दर्शकको चासो पनि छ होइन, भैरवामा नाइट प्रतियोगिता हुँदैछ होइन, कस्तो होला भन्नेमा एउटा उत्सुकता पनि छ, कसरी तयारी गरिरहनु भएको?
हजुर हजुर हजुर। यो त एउटा समय सान्दर्भिक कुरा पनि हो, किनकि अब हामी त्यति बेला जन्मेका थियौँ तर हामीलाई बाहिर नलेज केही पनि थिएन त्यति बेला। त्यो क्रिकेट जुन डे नाइट क्रिकेट हाम्रो आशा दाईहरूले गराउनु भएको थियो, त्यति बेला हामीलाई अब केही पनि थिएन। अब त्यति हामीले टिभीमा कति हेरिराख्नु, एकचोटि हामीले पनि ट्राई गरौँ होइन, एकचोटि भए त रहेछ रङ्गशालामा, हामीले पनि गर्न सकिन्छ भन्ने एउटा जुन आँट हामीले बोकेर आयौँ। अब त्यसलाई पक्कै पनि त्यो चुनौती त हो, किनकि राम्रो गऱ्यो भने हाम्रो राम्रो वाह वाह हुने हो, नराम्रो गऱ्यो भने यसले यस्तो गर्यो भनेर
मतलब आफूलाई कतिको कन्फिडेन्स छ त्यसमा हामीले गर्न सक्छौँ भनेर?
हामीले कन्फिडेन्स भएरै हामीले यो एकचोटि गरौँ भनेर हामीले चाहिँ यो अगाडि लिएर आएका हौँ। र त्यो रङ्गशाला हामीले घेरेर 30वटा पोल, रङ्गशाला पुरै घेर्ने गरी 30वटा पोल, एराउन्ड रङ्गशालाभरि 50,000 वाट बत्तीबाट प्रकाश प्रदान गरिनेछ।
भनेपछि यहाँहरूको तयारी अन्तिम चरणमा पुगेको छ।
हजुर हजुर।
हजुर, अब सन्देशजी, यति ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, कति खर्च छुट्याउनु भएको छ, कति अपेक्षा गर्नुभएको छ खर्च गर्ने होइन, अनुमानित बजेट के छ, यहाँहरूको आम्दानी कति भयो, कति के गर्ने सोच्नु भएको छ?
हजुर हजुर। आम्दानी त सोचे जस्तो उठेको छैन, त्यही पनि खर्च हाम्रो लगभग 3 लाखभन्दा माथि अनुमानित छ हाम्रो खर्चहरू। अहिले पनि हामीले हिसाब गर्दाखेरि 3 लाखभन्दा माथि हाम्रो खर्च नै गइरहेको छ र उठ्ने क्रम पनि जारी नै छ। डे नाइट प्रतियोगिता हुन्छ भनिसकेपछि ब्यानर स्पोन्सरहरूदेखि लिएर सानो सानो ब्यानर स्पोन्सर उठाएर पनि हामीले लागिरहेकै छौँ अहिलेसम्म।
हजुर, के छ समीरजी, कति यहाँहरूको भनौँ न योजना के थियो, योजनामा कतिको सक्सेस हुनुभएको छ, खर्च कति छ, अनि सहभागी टिमले चाहिँ कसरी उहाँहरूको चाहिँ रजिस्ट्रेसन फी चाहिँ कति राख्नु भएको छ, के छ?
हाम्रो हजुर, पहिला सुरुमा म रजिस्ट्रेसनतर्फ जान चाहेँ। रजिस्ट्रेसन चाहिँ हाम्रो 1 team equal to 8,000 छ। अनि त्यो 8,000मा चाहिँ हजुरको बिहान अब लन्च भइहाल्यो, अनि त्यसपछि ब्रेकफास्ट पनि भयो बिहान, अनि दिउँसो नास्ता पनि भयो त्यही 8,000मा, अनि खेलकुद पनि सबै भयो त्यसमा, एउटा फेलोसिप पनि भयो 8,000 तिरेपछि, एउटा पिकनिक जस्तो पनि भयो।
भने त्यही 8,000 भित्र।
त्यसले गर्दा पनि हाम्रो जुन आत्मीयता हुन्छ एक आपसमा बाँडिन्छ भन्ने हिसाबले पनि यो क्रिकेट हामीले गेम अर्गनाइज गर्न भन्दा पनि एउटा फेलोसिप तरिकाले चाहिँ अब एक आपसमा भाइचारा बढ्ने हिसाबले गर्दाखेरि पनि हामीले यो क्रिकेट अर्गनाइज गर्दै आएका छौँ र गर्ने नै छौँ आगामी दिनमा पनि। र बजेटको कुरा गर्न पर्दा हाम्रो बजेट चाहिँ एराउन्ड 3,26,000को थियो र अहिले मलाई जसो लाग्छ हाम्रो बजेट त्यो नाघी पनि सकेको छ। र ब्यानर स्पोन्सर अब मेन स्पोन्सरहरूको स्पोन्सरहरू त हामीले उठाउने गरेका छौँ र ब्यानर स्पोन्सरहरूलाई अझै हामीले थोरै अब कोभिडले गर्दाखेरि हामीलाई थाहा नै छ कि अब बजार पनि त्यस्तै छ, डाउन नै छ। त्यसले गर्दाखेरि एकैचोटि अब धेरै बजेट गर्दाखेरि पनि उहाँहरूले अब भार वहन गर्न सक्नुहुन्न। त्यसले गर्दा हामीले जति थोरै हुन्छ धेरै हुन्छ जसरी उहाँको इच्छा अनुसार हामीले एउटा जुन ब्यानर स्पोन्सर भनेर राखेका छौँ त्यही हिसाबले हामीले उठाइरहेका छौँ र उठ्ने क्रम जारी नै छ भन्नुपर्दा।
हजुर, अब सन्देशजी यहाँ कार्यक्रम संयोजक हुनुहुन्छ होइन, जति पनि सिद्धार्थ रङ्गशालामा अहिलेसम्म क्रिकेट प्रतियोगिता भएका छन्, विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेका छन्, त्यसमा चाहिँ प्रतियोगिता ठुला ठुला हुन्छन् होइन, सहभागीहरू राष्ट्रिय स्तरबाटै आउनुहुन्छ, तर दर्शक चाहिँ शून्यमै हामीले देख्छौँ जहिले पनि होइन, दर्शकहरू हुनुहुन्न।
हजुर
अनि यहाँहरूले दर्शकलाई तान्ने चाहिँ कति कोसिस गर्नुभएको छ? टिकट सिस्टम छ कि फ्रीमा हेर्न दिनु नै हो कि कति बजे आउने, कसरी हेर्ने, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। अब हाम्रो गेम चाहिँ बिहान 8 बजीदेखि नै सुरु हुन्छ। त्यस्तो टिकट सिस्टम भनेर हामीले गरेको छैनौँ, फ्री नै हुन्छ। जहाँसम्म अरू लिगहरू हुँदाखेरि जो दर्शक हुनुहुन्छ त्यहाँभन्दा हामीले लगभग 10 गुणा 10-20 गुणा बढी नै हुनुहुन्छ दर्शकहरू भन्ने।
अरू हुँदाखेरि त 10जना पनि हुनुहुन्न भनेको 10-20 गुणा, 10 गुणा भए पनि 100जना भयो, त्यति मात्रै हुन्छ त।
होइन होइन होइन, हामीले धेरै नै अनुमान गरेका छौँ दर्शक आउने। जो सबै दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ, कहिले यो गेम हुन्छ भनेर हामीलाई फोन पनि आइरहेको हुन्छ, तयारी कहाँसम्म पुग्यो, बाहिरी दर्शकहरूले पनि कन्ट्याक्ट गरिराख्नु भएछ, यो तयारी कहाँसम्म पुग्यो, हुने नै हो कि हल्ला मात्र हो भनेर त्यसरी हामीलाई फोन पनि आइरहेको छ बेला बेलामा।
हजुर
होइन, यो हुने नै हो भनेर हामीले भनिरहेकै छौँ।
हजुर हजुर,
र बिहान 8 बजीदेखि क्रिकेट सुरु हुन्छ र लगभग 5:30 बजेपछि लाइटमै गेम हुन्छ भनेर हामीले खबर पनि गरिरहेका छौँ।
भनेको लगातार गेम हुन्छ एकचोटि बिहान।
लगातार बिचमा लन्चको लागि एकछिन ब्रेक हुन्छ, नै भने लगातार, किनभने 12वटा टिम हामीसँग छ, हामीले लिग खेलाउने हो। लिग खेलाउँदाखेरि हाम्रो टोटल 15वटा गेम जान्छ। त्यही हिसाबले हामीले 45 मिनट छुट्याएर गेम गर्दाखेरि पनि 7-8 बजेको छ कि।
हजुर, अब समीरजी, जस्तै यहाँले कार्यक्रम आयोजना गरिरहँदाखेरि होइन, म सोही प्रश्न दोहोऱ्याउन चाहन्छु, दर्शकहरूलाई ल्याउने अब विभिन्न विद्यालयहरू छन् होइन, बढी दर्शक आउने भनेको विद्यार्थीहरूमा बढी उत्सुकता हुन्छ क्रिकेट हेर्न अहिलेको विद्यार्थीहरूलाई, अनि यहाँकै सहपाठी क्लबहरू पनि थुप्रै छन्, यहाँको चाहिँ मातृपार्टी के अरे संस्था पनि छ होइन, अब कसरी कोअर्डिनेसन गरिरहनु भएको छ यहाँहरूले?
हजुर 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 हजुर। हामीले अब सङ्घ संस्थाहरूसँग त अब हामीले यस्तो यस्तो गराउँदैछौँ हजुर आउनुपर्छ भनेर हामीले फोन पनि गरिसकेका छौँ। अब हामीले अब दर्शकलाई ल्याउनुको लागि हामीले अब आज साँझ, अब साँझबाट या भोलि बिहान चाहिँ हामीले एकचोटि ई रिक्सामा जुन माइकिङ गरेर हुन्छ त दर्शकलाई उत्सुकता त छ उहाँहरूलाई, तर कहाँ कसरी कति बेलादेखि भन्ने कुरा अझ।
अनि त्यही कुरा यहाँ भनिदिनुहोस् न, हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, टेलिभिजन हेर्नुभएको छ, फेसबुक लाइभ हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अडियो सुन्नुहुन्छ, दर्शकलाई भनिदिनुहोस् न कसरी आउने, कहाँ आउने, कसरी आउने, यहाँबाट भनिदिनुहोस् न त।
हजुर हजुर। सम्पूर्णमा म जानकारी गराउन चाहन्छु, हाम्रो लियो कर्पोरेट सुपर 6 बिहान 8 बजेबाट सुरु भई बिचमा 12-1 बजेतिर ब्रेक भई र फेरि पूर्ण सुरु हुनेछ र 5 बजेपछि हामीले लाइट 5 5:30 बजे हल्का अँध्यारो हुन लागेपछि हामीले लाइट बालेर 50,000 विद्युतीय बत्ती बालेर हामीले गेम सुरु गर्नेछौँ। र म यहाँबाट सम्पूर्णमा निमन्त्रणा दिन चाहन्छु, सम्पूर्ण IS खेललाई हेरिदिनु हुन र यसको शोभा बढाइदिनु हुन धेरै धेरै
अनुरोध गर्छु अवश्य पनि।
अनुरोध गर्दछु।
अनि सन्देशजी, लन्च टाइम भन्नुहुन्थ्यो नि, दर्शकलाई पनि हो लन्च?
दर्शकलाई चाहिँ अहिले हामीले लस छैन, खेलाडीहरूको लागि मात्र। हजुर, टिम व्यवस्था आफै गर्नुपर्ने हुन्छ।
खेलाडीहरूको लागि भनेको दर्शकहरूले चाहिँ आफ्नो व्यवस्था गर्नु पर्यो, आफै आफै गर्नु पर्यो होइन। अब यो यहाँहरूको यो प्रतियोगितालाई यहाँहरूले निरन्तरता दिनुहुन्छ कि अथवा यहाँहरूको उद्देश्य क्रिकेटलाई मात्रै हो कि अन्य कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? किनभने यहाँ खेलकुद प्रमुख पनि हुनुहुँदो रहेछ होइन क्लबमा, अनि कसरी अगाडि बढाउने सोच गरिरहनु भएको छ?
हजुर, खेलकुद क्षेत्रमा हाम्रो यो क्रिकेट भनेको चाहिँ हरेक वर्ष तालिकामै हरेक वर्षको तालिकामै पर्छ भनिसक्नुभयो प्रेसिडेन्टज्यूले। त्यो चाहिँ हाम्रो क्रिकेट हरेक वर्ष नै हुन्छ। खेलकुदमा अब हामी विभिन्न खेलहरू खेलिरहेका हुन्छ, जस्तो फुटसल भइरहेको हुन्छ, लियो क्लब लियो कुनै पनि संस्थाले गराउँदाखेरि हामी पार्टिसिपेट भइरहेको हुन्छौँ। जस्तै बास्केटबल भयो, हामी खेलकुदमा लगभग हामी पछि हट्दैनौँ, हामी अगाडि नै छौँ, हामी चाहिँ लागिरहेकै हुन्छौँ खेलकुदको लागि।
अनि अवश्य अवश्य। समीरजी, यहाँहरू जस्तै धेरै युवाहरू विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ अहिले होइन, यो विशेष गरेर लियो, रोटरी, रोट्र्याकहरूले चाहिँ युवाहरूलाई समेट्ने गरेको छ होइन। यो युवाहरू छुट्टा छुट्टै संस्थामा हुनुभन्दा पनि समग्र रूपमा युवाहरूको एउटै संस्था तर बलियो बनाउन सक्ने सम्भावना छ कि छैन?
सम्भावना भन्दा पनि हजुर, सम्भावना त अब छुट्टा छुट्टै सङ्घ संस्थामा लागिसकेपछि अब त्यो छुट्टा छुट्टै सङ्घ संस्थाको एउटा जुन विधान हुने गर्छ त्यो विधान पनि हो। अब त्यसले गर्दाखेरि एउटा सङ्घ संस्थाको विधान छुट्टै हुन्छ, अब एउटा अध्यक्ष भएपछि अर्को अध्यक्षमा अर्कोमा ऊ गर्न नपाइने भनेर त्यसले गर्दा पनि हो। तर मलाई कस्तो लाग्छ भन्दा हामीले एउटा छुट्टै जुन युवा सङ्घ संस्था भनेर एउटा छुट्टै खोलेर हामीले एउटै युवाहरूलाई सबैलाई समेटेर एउटा गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँहरूले लियोलाई रोज्नुभयो होइन, लियो क्लब अफ सिद्धार्थनगर।
हजुर
अब लियोलाई नै रोज्नुपर्ने युवाहरूले त्यस्तो के कारण छ?
हजुर। होइन, त्यो त एउटा मानसिकता हजुरले अब हजुरले अगाडि आफ्नो जस्तो हुन्छ नि, कसलाई हेरिराख्नु भएको छ, कुन सङ्घ संस्थामा लागेर को कस्तो भयो भनेर हेरिराख्नु भएको छ। अब मैले अगाडि हेर्दाखेरि हाम्रो मलाई ल्याउने पनि हुनुहुन्छ, जस्तो लुम्बिनी विकास ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो सोना लियो सोना गुरुङ दिदी, उहाँले चाहिँ मलाई चाहिँ भाइ तिमी हिँड होइन, तिमी अब यस्तो यो जुन 10 दिइसकेपछि तिमी अब एकचोटि जानुपर्छ, यस्तो सङ्घ संस्थामा लाग्नुपर्छ, किनकि अब सङ्घ संस्थामा लागेपछि एउटा सामाजिक काम त हामीले गरिने नै गर्छौँ र यस्तो गेमहरू पनि हुने गर्छ, त्यसमा पनि इन्भल्भमेन्ट हुन्छ। त्यसले गर्दाखेरि पनि हामी अब युवाहरू जुन एउटा सङ्घ संस्थामा लागेका छौँ, तर मलाई त्यो सङ्घ संस्था हेर्दाखेरि म 1-2 महिना गएर त्यसमा हेरेँ पहिला सुरुमा, अनि त्यसपछि त्यहाँ सङ्घ संस्थामा जुन कार्यरत हाम्रो दाजुहरू दिदीहरू हुनुहुन्थ्यो उहाँहरू पनि राम्रै पोस्टमा पुगे जस्तो, अब राम्रै क्रियाकलापहरू गरे जस्तो लाग्यो र म त्यो सङ्घ संस्थामा आबद्ध हुन चाहेँ।
अवश्य पनि। सन्देशजी, यहाँलाई कस्तो लाग्यो जस्तो कि लियो क्लब नै यहाँले किन छान्नुभयो होइन? लियो नछानेर अरू छान्दा हुन्थेन, यसमा चाहिँ कसरी आफूले व्याख्या गर्नुहुन्छ?
यसमा चाहिँ अब म के भन्न चाहन्छु भने जस्तो लियो क्लब भनेको मैले पहिल्यैबाट सुनिरहेको थिएँ कि लियो क्लब अफ सिद्धार्थनगर धेरै पुरानो क्लब हो क्या, 16 वर्षदेखि निरन्तर छ, सबभन्दा पुरानो क्लब र सबभन्दा राम्रो क्लबमा पनि म भैरहवामा मान्छु लियो क्लब अफ सिद्धार्थनगरलाई। किनभने म अरू क्लबहरूभन्दा लियो क्लबलाई अलि माथि प्राथमिकता दिएँ भनौँ न।
हजुर, जस्तो यहाँले भन्नुभयो नि सामाजिक कार्य होइन, सामाजिक कार्य त हरेक सङ्घ संस्थाको उद्देश्य नै छ, किनभने नाफारहित सङ्घ संस्था भनेको एउटा समाजसेवामै समर्पित हुने हो होइन।
हजुर हजुर, सङ्घ संस्थाले उद्देश्य नै हुन्छ। हजुर
अरूसँग समाजसेवा अब अरूसँग भनौँ न केही फन्ड कलेक्सन गरिदिएर हुन्छ कि अथवा आफै कलेक्सन गरेर हुन्छ कि होइन, उद्देश्य सबैको एउटै हुन्छ।
हजुर
र यहाँले संस्थामा लागिसकेपछि होइन आफ्नो व्यक्तिगत अनि आफ्नो चाहिँ प्रोफेसनल लाइफलाई चाहिँ कसरी व्यवस्थित गरिरहनु भयो?
हजुर। टाइम म्यानेज गरिन्छ, जस्तो अब क्लबको प्रोग्राम हुँदा नि हामी गइन्छ र जस्तो अब क्लबमा लागिसकेपछि आफ्नो प्लस पोइन्ट पनि हुन्छ, आफ्नो पिआर पनि बढ्दै जान्छ। अब क्लबमा धेरै साथीहरू, नयाँ नयाँ साथीहरू पनि भेटिन्छन् अलग अलग फिल्डको। अब हाम्रै क्लबमा कोही इन्जिनियर हुनुहुन्छ, कोही ब्याङ्कर हुनुहुन्छ, कोही व्यवसायी, कोही व्यापारी, कोही इन्जिनियर, त्यस्तै त्यस्तै हुनुहुन्छ। म चाहिँ अब व्यापारी नै परेँ, व्यवसाय गर्ने, सानो व्यवसाय। त्यो हिसाबले पनि म लियो क्लबमा लागेर मलाई धेरै नै फाइदा भएको छ।
फाइदा भएको छ। पैसा पनि चाहिन्छ होइन सङ्घ संस्थामा लाग्नलाई?
हजुर हजुर, पैसा पनि चाहिन्छ, हामीले इयरली ड्युज तिर्नुपर्छ।
चाहिन्छ नै है।
त्यस्तो अरू अरू क्लब जस्तो महिना महिनामा लाग्ने त्यस्तो हुँदैन, इयरली ड्युज हामीले 1000 रुपियाँ तिर्नुपर्छ।
ए हजुर, सस्तो रहेछ यहाँहरूको होइन।
हजुर।
समीरजी, पैसा जस्तै अन्य कार्यक्रम गर्दाखेरि पनि कहिले सदस्यहरूबाट उठाउनु पर्ने हुन्छ होइन, अब आर्थिक अवस्था कमजोर भएका युवाहरू यसमा लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, अवश्य पनि सक्नुहुन्छ। हामीले कसैलाई पनि जोड गरेर जस्तो होइन इयरली ड्युज पनि दिनै पर्छ यस्तो भनेर हामीले कहिले पनि कुनै युवालाई पनि भनेका छैनौँ। जसले सक्ने हो उसले दिँदा हुन्छ, जसले सक्नुहुन्न उहाँको जसको आर्थिक अवस्था कमजोर छ उहाँले नदिँदा पनि हामीले केही भन्ने गरेका छैनौँ र जसले दिन सक्नुहुन्छ उहाँले आफ्नो दिल खोलेर दिन सक्नुहुन्छ। त्यो इयरली ड्युज भयो होइन, सङ्घ संस्था हामीले कुनै कार्यक्रम गर्दैछौँ यसमा मेरो यति मेरो तर्फबाट यति भनेर पनि उहाँले दिन सक्नुहुन्छ।
हजुर, अब यहाँहरूले यो डे नाइट क्रिकेट प्रतियोगिता आयोजना गरेर यहाँको चाहिँ इतिहासमा नाम त लेखाउनु नै भयो होइन, यहाँहरूलाई बधाई पनि छ, शुभकामना पनि छ होइन।
हजुर, धन्यवाद।
त्यसको अलावा क्लबले अहिलेसम्म सम्झिन लायक त्यस्ता के के कार्यक्रमहरू गर्यो जो यहाँ चाहिँ अध्यक्ष बनेर आइसक्नुभयो?
पछि?
धन्यवाद। म अध्यक्ष बनेर आइसक्दाखेरि सबैभन्दा पहिलो कार्यक्रम, म अध्यक्ष बन्दा बन्दै पहिला सुरु सबैभन्दा पहिला त मेरो बर्थडे परेको थियो, जन्मदिन। त्यो जन्मदिनमा हाम्रो खिर खुवाउने कार्यक्रम हाम्रो अनाथ आश्रममा, सिद्धार्थ अनाथ आश्रममा भएको थियो। त्यो थोरै खाद्यान्न जति मैले आफ्नो तर्फबाट सक्थेँ त्यति मैले त्यहाँ हाम्रा बालबालिकाहरूलाई दान पनि गरेको थिएँ र खिर खुवाउने कार्यक्रम पनि भएको थियो। त्यसै गरी हाम्रो इन्सुरेन्स एन्ड ब्याङ्किङ ट्रेनिङ पनि भएको थियो। त्यसै गरी हाम्रो जस्तो हाम्रो पुष्कर शाहजी आउनुभएको थियो साइकल र्याली, त्यसमा हाम्रो लियो क्लब सिद्धार्थनगरले जेसिसलाई बाटो बाटोमा पानी खुवाएर सहयोग पनि गरेको थियो। त्यस्तै गरी विभिन्न कार्यमा अहिलेसम्म अगाडि बढ्दै आएको छ र अगाडि बढ्दै जानेछ भन्ने यहाँ म जानकारी गराउन चाहन्छु।
अवश्य पनि। अनि सन्देशजी, यति सानो उमेरमा यति धेरै सामाजिक काम गर्नुभएको छ, यहाँहरूको उमेर पुग्दै जाँदा त धेरै पुण्य कमाउनु हुने भयो त यहाँहरूले,
अवश्य पनि।
होइन? के के गर्ने सोच गर्नुभएको छ?
सोच त अब त्यही हो, अब समाजसेवा नै गर्ने सोच छ। गर्न त अब आफ्नो क्षेत्रबाट आफ्नो व्यवसाय त अलग पाटो भयो, त्यो त चलि नै रहन्छ। अब सामाजिक क्षेत्रमा लागिसकेपछि समाजलाई पनि केही गर्छु भनेरै लाग्नुपर्छ। त्यतिकै क्लबमा मात्र लागेर पनि भएन, समाजमा केही गर्छु भन्ने एउटा भित्रैबाट हुनुपर्छ होइन। त्यो हिसाबले अब म समाजमा केही गर्छु र भनेरै म यो लियो क्लब अफ सिद्धार्थनगरमा लागेको हो।
हजुर, जस्तो क्लबले होइन, यस्ता सङ्घ संस्थाहरूले आफ्नो व्यावसायिकतामा चाहिँ कतिको मद्दत पुगेको यहाँले महसुस गर्नुभयो?
व्यवसाय क्षेत्रमा मद्दत पुगेकै हुन्छ, किनभने मैले भने अघि पनि भने विभिन्न थरीका व्यक्तिहरूसँग हाम्रो चिनजान हुने गर्छ, सानोदेखि ठुलोसम्म होइन।
व्यक्तिहरूसँग? हजुर
जस्तो अब लियोमा लागेपछि अब लायन्सको दाईहरू अग्रजहरूसँग हाम्रो चिनजान हुन्छ र आफ्नो व्यवसायमा धेरै मद्दत पुग्छ।
हजुर। अनि समीरजी, के छ यसमा आफ्नो व्यावसायिकतामा कतिको मद्दत गरेको आफूले महसुस गर्नुभएको छ यहाँले?
हजुर, व्यवसायमा अवश्य पनि मद्दत गर्ने गर्छ, किनकि म एउटा व्यापारी भन्दा पनि एउटा व्यापारीको छोरोको हिसाबले गर्दाखेरि पनि यो सङ्घ संस्थामा आबद्ध भइसकेपछि मेरो व्यवसाय भन्न पर्दाखेरि कालिका ट्रेड स्टोर जुन 28 वर्ष पुरानो एउटा इतिहास बोकेको जुन ग्रोसरी स्टोर छ, त्यसमा उहाँको म छोरा भन्न चाहन्छु अनि भावी मालिक अवश्य पनि भावी मालिक भन्न चाहन्छु।
भावी मालिक।
र त्यसले गर्दाखेरि विभिन्न अब यो सङ्घ संस्थामा लागिसक्दाखेरि विभिन्न कार्यक्रम हुने गर्छ। अब त्यसले गर्दाखेरि पनि अब विभिन्न सङ्घ संस्थाका आबद्ध भएका जुन मानिससँग हाम्रो भेटघाट हुने गर्छ, उहाँसँग पनि हामी आबद्ध भइन्छ, एउटा जुन आत्मीयता बाँड्ने मौका पाइन्छ। त्यसले गर्दाखेरि पनि हामी क्लोजनेस भइन्छ र त्यसले गर्दाखेरि हाम्रो जुन व्यापारिक हिसाब छ, प्रतिष्ठान छ, त्यसमा पनि हामी नजिक हुने गरिन्छ।
प्रतिष्ठानहरू छ
त्यसले गर्दा अवश्य पनि व्यापारमा फाइदा त हुने नै गर्छ।
अवश्य पनि। अब धेरै अभिभावकको होइन, यहाँहरू पनि त्यस चपेटामा पर्नुभयो होला अवश्य पनि। हाम्रो सोचाइ के छ भने हाम्रा अभिभावकहरूको पढाइभन्दा दायाँ बायाँ गर्नु हुँदैन है, होइन, स्कुल कलेजभन्दा चाहिँ दायाँ बायाँ गर्नुहुन्न भन्ने अझै पनि केही अभिभावकहरू त्यस्तो सोचाइमा हुनुहुन्छ होइन।
हजुर,
उहाँहरूका छोराछोरी चाहिँ यस्ता सङ्घ संस्थाहरूमा जान चाहनुहुन्छ, आबद्धता हुन चाहनुहुन्छ, तर अभिभावकहरूले कहीँ न कतै अङ्कुश लगाएको हुनुहुन्छ। त्यस्ता अभिभावकज्यूहरूलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सुझाव के दिन चाहन्छु भन्दाखेरि अब पढाइ मात्रै, पढाइ ठुलो कुरो हो, पढाइ सबैभन्दा ठुलो कुरो हो र पढाइ पछि पनि हामीले केही बाहिरी नलेजहरू लिन आवश्यक छ। र यी सङ्घ संस्थामा लागेपछि हामीले विभिन्न किसिमका मानिसहरूलाई चिन्ने गर्छौँ, विभिन्न सङ्घ संस्थाका मान्छेहरूलाई चिन्ने गर्छौँ, विभिन्न ठाउँमा जाने गर्छौँ। त्यसले गर्दा पनि हाम्रो आउटर नलेज चाहिँ धेरै वृद्धि हुने गर्छ र त्यसले गर्दाखेरि पनि आउटर नलेज वृद्धिका लागि पनि हामीले यस सङ्घ संस्थामा आबद्ध हुन जरुरी छ भन्छु म।
हजुर, अब म सन्देशसँग आउन चाहन्छु। फेरि हामी क्रिकेटतर्फै जान्छौँ, जो यहाँहरूले प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ होइन। यो प्रतियोगितामा कहाँ कहाँका ब्याङ्कहरू समावेश हुँदै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो यो भैरवा क्षेत्रकै 12वटा ब्याङ्कले चाहिँ रजिस्ट्रेसन गर्नुभएको छ। जस्तो नाम भन्नुपर्दाखेरि Tinau Mission Bank, ICFC, Nepal Investment Bank, Krishi Bikas Bank अनि हाम्रो
एनएमबी
लगायत 12वटा टिम छन्।
एनएमबी लगायत 12वटा टिम।
अनि यसलाई प्रायोजन अथवा मुख्य प्रायोजन गर्ने कुनै सङ्घ संस्थाहरू छन् कि? अनि यहाँहरूको पुरस्कार राशि चाहिँ कति राख्नु भएको छ?
पुरस्कार राशि भन्नुपर्दा अहिले हामीले प्रथमलाई हुनेलाई 20,000 र द्वितीय हुनेलाई हामीले 10,000 राखेका छौँ र म्यान अफ the series हुनेलाई 5,000 रुपियाँ विथ त्यससँग ट्रफीसँगै ट्रफी, मेडल, प्रमाणपत्र त हुने नै भयो, राशि चाहिँ त्यति राखेका छौँ। र हामीलाई एकदम मुख्य प्रायोजनको रूपमा सहयोग गरिदिनु हुने लायन्स क्लब अफ भैरवा लुम्बिनीका चार्टर प्रेसिडेन्ट रवि कुमार रौनियारज्यूलाई पनि म एकदम यहीँबाट धन्यवाद दिन चाहन्छु। उहाँको क्लबबाट हामीलाई मुख्य प्रायोजनको लागि सहयोग गर्नुभएको छ भने को स्पोन्सरको रूपमा पनि हामीलाई आइडियल इन्जिनियर अनि Iqra education, airport view point hotel अनि एउटा बज अटोमोबाइल, चारजनाले चाहिँ हामीलाई को स्पोन्सरमा सपोर्ट गर्नुभएको छ भने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ब्यानर स्पोन्सर गरी सपोर्ट गर्नुभएको छ उहाँहरू।
बस।
अनि अझै पनि त यहाँहरूले आह्वान गर्न सक्नुहुन्छ नि, किनभने यहाँहरूको कार्यक्रम शनिबार हुँदैछ होइन, यहाँहरूले यो टेलिभिजन मार्फत पनि अझै पनि यहाँहरूलाई चाहिँ कोही इच्छुक हुनुहुन्छ, ओहो युवाहरूले यस्तो कार्यक्रम गर्दैछन् भैरहवामा होइन, हामीले किन सहयोग नगर्ने त भनेर सोचिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूको लागि अब युवाहरूले गरिरहेको छ भनेर सपोर्ट गर्न चाहनुहुन्छ भने ब्यानर स्पोन्सर गरी सहयोग गरिदिनु होला। किनभने भैरहवामै दोस्रो पटक डे नाइट क्रिकेट हुँदैछ भन्दाखेरि सबैजना अचम्मित त हुनु नै भएको छ। इच्छुक हुनुहुन्छ भने ब्यानर स्पोन्सर गरी सहयोग गरिदिनु हुन यहीँबाट विनम्र अनुरोध पनि गर्दछु।
हजुर समीरजी, अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ? यहाँहरूलाई चाहिँ होइन सपोर्ट त यहाँहरूले पक्कै पनि पाउनु भएको छ होइन, अझै पनि सहयोगको अपेक्षा गरिरहनु भएको छ होला। फेरि यहाँहरूले सहयोगको अपेक्षा गरिरहँदाखेरि हाम्रा थुप्रै यो कार्यक्रम हेरेर बस्नुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हो मैले पनि सहयोग गर्थेँ नि होइन, यस्तो कार्यक्रम भैरहवामा हुँदैछ भन्ने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्णमा म लियो क्लब सिद्धार्थनगरको अध्यक्षको हैसियतले सम्पूर्णमा जति पनि हाम्रो Leo club Siddharthnagar Leo corporate super सिक्सेसमा सहयोग जो इच्छुक हुनुहुन्छ, अझै पनि उहाँ जसले सहयोग पुर्याउन म सक्छु, सक्षम छु भनेर जो मानसिकता बनाइराख्नु भएको छ, उहाँलाई म के भन्न चाहन्छु भन्दा हामीलाई अहिले जुन दोस्रो इतिहास हामीले रच्दै गर्दाखेरि हामीलाई अवश्य पनि आर्थिक सहयोगको अपेक्षा त अझै पनि छ। त्यसका लागि हजुरहरूले जसले आफ्नो मनबाट आर्थिक सहयोग गर्ने विचार गर्नुभएको छ, उहाँले फेसबुक पेजमा लियो क्लब सिद्धार्थनगरको पेजमा गएर आफ्नो जुन एउटा कुनै पनि उसमा कमेन्ट गरेर लियो कर्पोरेट सुपर सिक्सेसकै लोगोमा गएर कमेन्ट गर्दा पनि हामीले उहाँलाई अवश्य पनि पूर्ण मेसेज गर्नेछौँ र उहाँले हामीलाई आर्थिक सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
अवश्य पनि। अब यो पैसा बाँकी रह्यो भने, यसबाट कलेक्सन भएको पैसाबाट बाँकी रह्यो भने के गर्नुहुन्छ त्यो पैसा?
हजुर, हामीले यसबाट बाँकी रह्यो भने हामीले अब हाम्रो आगामी नियम तालिका अनुसार हाम्रो अब हेल्थ क्याम्प, जुन हेल्थ क्याम्प रहेको छ, I camp रहेको छ हाम्रो आगामी कार्यक्रमहरू। त्यसै गरी हाम्रो इन्टर लियो लायन्स रोट्र्याक अनि जेसिस, हामीले एउटा सबै सङ्घ संस्थालाई समेटेर एउटा फुटसल गर्ने पनि एउटा जुन हाम्रो नियम तालिका ल्याएका छौँ, हो त्यसमा हाम्रो एउटा फुटसल कार्यक्रम पनि रहेको छ। आगामी दिनमा हामीले त्यसलाई पनि एउटा निरन्तरता दिनेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
हजुर सन्देशजी, केही छुट्यो कि यहाँले भन्न पर्ने कुरा? कार्यक्रम संयोजक हुनुहुन्छ होइन, यो कुरा चाहिँ हाम्रो दर्शकहरूलाई भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही कुराहरू छुट्यो प्रतियोगिता सम्बन्धी?
प्रतियोगिता सम्बन्धी भन्नुपर्दा नि अब दर्शकहरूले रङ्गशालामा विभिन्न किसिमको खेलहरू त भइरहेको सुनिराख्नु भएकै छ र कतिपयजना गएर हेर्नु पनि हुनुहुन्छ होला। तर यो लियो क्लब अफ सिद्धार्थनगरले गर्न लागेको अहिले super sixes cricket tournament day night हुँदैछ र त्यो डे नाइट क्रिकेटमा सम्पूर्णजना सहभागी भई सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु।
हजुर धन्यवाद छ यहाँलाई। अनि समीरजी के भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
हजुर, छुटेका कुराहरू त अब हाम्रो भन्न पर्दाखेरि अब हाम्रो 15 गते, यही फागुन 15 गते हाम्रो जुन day night cricket Leo corporate super six जुन मुख्य प्रायोजन हाम्रो लायन्स क्लब अफ भैरवा लुम्बिनीले गरेको छ र सह प्रायोजक हाम्रो इक्रा एजुकेसन अनि आइडियल इन्जिनियरिङ कन्स्ट्रक्सन अनि त्यसै गरी हाम्रो बज अटोमोबाइल्स अनि airport view point restaurant and बारले जुन सहप्रायोजक गरेको छ र विभिन्न सङ्घ संस्थाले ब्यानर स्पोन्सर गरेर हामीलाई सहयोग पुर्याउनु भएको छ र सम्पूर्णमा यही मञ्चबाट म धन्यवाद टक्राउँदै सम्पूर्णलाई हाम्रो 15 गते हुन गइरहेको यस लियो कर्पोरेट सुपर सिक्सेसमा सम्पूर्णलाई यहीँबाट आमन्त्रित गर्दै र सम्पूर्ण जसले पनि यो जसले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँ सम्पूर्णलाई निमन्त्रणा दिन चाहन्छु। धन्यवाद,
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद समयको लागि।
धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो लियो क्लब सिद्धार्थनगरका अध्यक्ष समिर पौडेल, यसै गरी कार्यक्रम संयोजक सन्देश के.शी। र विशेष गरेर लियो क्लब अफ सिद्धार्थनगरले यो फागुनको 15 गते शनिबार सिद्धार्थ रङ्गशालामा जुन प्रतियोगिता कर्पोरेट सुपर सिक्सेस क्रिकेट प्रतियोगिता आयोजना गर्दैछ र यो दोस्रो पटक भैरहवामा 24 वर्षपछि त्यो पनि दोस्रो पटक डे नाइट प्रतियोगिता उहाँहरूले गर्दै हुनुहुन्छ। सबैलाई उत्सुकता छ कस्तो गर्दै हुनुहुन्छ अथवा नाइटमा कसरी कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ, सिद्धार्थ रङ्गशालाले कसरी लाइटले सजावट गरिएको होला भन्ने कुरा यहाँहरूलाई पक्कै पनि कौतूहलता छ। त्यो कौतूहलता मेटाउनको लागि यहाँहरू टाढा हुनुहुन्न, नजिकै सिद्धार्थ रङ्गशालामा यहाँहरूको उपस्थिति अवश्य रहनेछ भन्दै आजको कार्यक्रमबाट अन्य श्रृङ्खलामा अन्य अतिथिसँगै उपस्थित हुनेछु भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।